हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल कुक विथ सबीमा। आज म तपाईहरुलाई छिटो मिठो क्रन्ची खाजाको रेसिपी सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनु होला है त। एकदमै जति देख्दा मिठो छ, खाँदाखेरि झन धेरै मिठो। यो मैले पनि पहिलोचोटि टेस्ट गरेको हो, एकदमै धेरै मिठो लाग्यो मलाई। यसको रेसिपी चाहिँ पुरै हेरिदिनु होला है त। म यहाँनिर यसमा के के हाल्ने भनेर देखाउन गइरहेको छु। सुकेको खुर्सानी, हरियो खुर्सानी अनि नुन, त्यसै गरी लसुनको थोरै पेस्ट र जिरा। यो यति चिज भएपछि मैले अलिकति आलुलाई मसिनो पारेर कोरेर लिएको छु। त्यसै गरी त्यति नै आलु जति नै सुजी पनि लिएको छु। अब एउटा कराईमा अलिकति तेल थोरै तताउने। त्यसपछि कराईमा तेल तताइसकेपछि अघि मैले रेडी गरेको जुन जिरा, लसुनको पेस्ट, सुकेको खुर्सानी, हरियो खुर्सानी र त्यसै गरी नुनलाई एकैपटक तेलमा हालिदिने। तेलमा हालिसकेपछि एकछिन छोडिदिने, रातो हुन दिने। अलिअलि चलाउँदै गर्दा पनि हुन्छ, त्यसलाई चलाउँदै एकछिन रातो हुन्छ। अनि त्यसपछि रातो भइसकेपछि चाहिँ अब मैले यसमा पानी एड गर्छु। पानी चाहिँ एक गिलास र आधी गिलास हालेँ मैले यसमा। अब पानी हालेपछि एकछिन उम्लिन दिने। एकछिन पानी हालेर उमालिसकेपछि अब मैले अघि रेडी गरेको जुन आलुलाई मसिनो पारेर कोरेको थिएँ त्यो र सुजीलाई एकैपटक हालिदिने। हालिसकेपछि त्यसलाई मजाले चलाउने, चलाउने, एकदम मजाले चलाइसकेपछि एकदम सुक्खा हुन्छ, तल कराईमा टाँसिन थाल्छ, हल्का जस्तो टाँसिन थाल्छ। त्यसपछि यसलाई निकालिदिने। निकालिसकेपछि यसलाई चाहिँ एउटा प्लेटमा एकछिन सेलाउन दिने। एकछिन सेलाइसकेपछि मैले भिडियोमा देखाए जस्तै सेपमा चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। गोलो बनाएर त्यसरी बिचमा सानसानो दुलो बनाएर राम्रो सेप दिन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले सबैलाई अब गोलो बनाउँदै एउटा प्लेटमा राख्छु। अब सबै गोलो बनाइसकेको छु। अब चाहिँ म यसलाई पकाउन गइरहेको छु। एउटा प्यानमा तेल हालेर तेल पनि तातिसकेको छ र अब मैले त्यो अघि बनाएको सेपलाई चाहिँ तेलमा यसरी हाल्छु। अब सबैलाई मैले मजाले तेलमा हालेर तार्दैछु। अब यो हाम्रो रेडी हुने बेला आउन लागिसक्यो। यसलाई मजाले पल्टाइ पल्टाइ पकाउनुहोला, जसले गर्दा चाहिँ दुवैतर्फ चाहिँ पाक्छ। अब रातो रातो हुन थालिसक्यो। रातो रातो भइसकेपछि चाहिँ मैले यसलाई अब निकाल्छु। हेर्नु है त, हाम्रो रेडी भयो क्रन्ची क्रिस्पी खाजा, छिटो मिठो एकैछिनमा रेडी भयो। यति मिठो छ खाँदाखेरि, तपाईहरु पनि एकचोटि बनाएर ट्राई गर्नुहोस्। यति मिठो हुन्छ खाँदाखेरि, सधैँ बनाउन मन लाग्छ। हस्, thank you so much for watching my video. मेरो रेसिपी कस्तो लाग्यो कमेन्ट गरिदिनु है त। त्यसै गरी सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई बाई।